साथीहरू, आज मैले तपाईहरु समक्ष अटोमेटिक इङ्कुबेटर घरमा नै कसरी बनाउन सकिन्छ भन्ने भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस्, यसलाई चाहिने सामानहरू के के छन् र यसलाई कसरी सही तरिकाले जोडेर हामीले अटोमेटिक इङ्कुबेटर बनाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई प्रष्ट पार्ने प्रयास गर्नेछु। तपाईहरु देख्न सक्नुहुनेछ, बाहिर मैले लिएको एउटा बक्स छ। यो बक्स हो, तपाईहरु देख्न सक्नुहुनेछ।
TC 1000 थर्मोस्टेट 1 RPM को मोटर प्रयोग गर्दा राम्रो। मैले 10 RPM को मोटर युज गरेको छु। र digital timer switch, fan DC fan 12 भोल्टको र होल्डर, बल्ब होल्डर र 40 वाटको बल्ब युज गरेको छु मैले। र केही तारहरू तपाईहरुलाई आवश्यक पर्छ।
बक्सको माथिपट्टिको कभरलाई हामीले यो हिसाबले काटिएको छ, तपाईहरुले देख्न सक्नुहुनेछ। मैले यसरी काटेको छु। यो सबैभन्दा माथिको कभर हो। कभरलाई यसरी काटिसकेपछि यहाँ सिसा लगाइएको छ, सोही साइजको सिसा, जसबाट हामीलाई भित्रको अवस्था अवलोकन गर्न सहयोग पुग्नेछ। त्यसपछि यसभित्र अटोमेटिक इन्क्युबेटरको लागि मैले अन्डा राख्नको लागि ट्रे बनाएको छु। ट्रे यो फलामको जाली हो र मैले अहिले पनि जम्मा 16वटा अन्डा राख्न मिल्ने गरी एउटा ट्रे बनाएको छु। यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ एउटा मोटर छ। मोटर मैले यसमा जोडेको छु। मोटरले हामीले दैनिक रूपमा 2-3 देखि 5 पटकसम्म चलाउने गरिन्छ अन्डा। त्यो अन्डालाई अटोमेटिक रूपमा चलाउने काम गर्छ यस मोटरले। तपाईहरुले देख्न सक्नुहुनेछ मैले प्रयोग गरेको मोटर
10 RPM को मोटर प्रयोग गरेको छु। तपाईँ 1 RPM को मोटर प्रयोग गर्दा राम्रो रिजल्ट पाउन सक्नुहुन्छ।
र यहाँ एउटा फ्यान पनि युज गरेको छु। यो तपाईहरुलाई सहजै उपलब्ध हुन सक्छ जहाँ कहीँबाट पनि। 12 भोल्टको DC fan हो, यो चाहिँ AC मोटर हो। यसलाई मैले एकै ठाउँमा यसरी एउटा काठमा काटेर मोटरलाई फिट गरेको छु भने वायर लगाएर फ्यानलाई यहाँनिर अड्याएको छु। अब यसलाई हामीले यहाँनिर यसलाई कहाँनिर राख्दा सही हुन्छ भन्ने कुरा तपाईहरुले आफूले बनाएको र बनाउनु भएको बाहिरी आवरण के छ कस्तो छ त्यो अनुसार तपाईले फिट गर्न सक्नुहुनेछ। अहिले म यसरी नै राख्छु र यो स्पेस मैले छोडेको छु। यहाँबाट हामीले ह्युमिडिटीको लागि पानी राख्छौँ। तपाईहरुले यसैलाई पनि यो जाली मैले एउटा मात्रै राखेको छु, योभन्दा तल धेरै स्पेस बाँकी छ, तपाईहरुले देख्न सक्नुहुन्छ। यो स्पेस हामीले युज गर्न सक्छौँ। यसको ठाउँमा दुईटा अथवा तिनटा पनि राख्न सक्छौँ, तिनटा अन्डा राख्न सक्छौँ। त्यस्तै मैले अन्डा चलाउनको लागि मैले योभन्दा अघिल्लो पटकको इन्क्युबेटरमा पनि मैले यही फ्रेम युज गरेको थिएँ। यो फ्रेमलाई हामीले हातले चलाउनु पर्ने थियो, तर यसपालि भने मैले बनाएको इन्क्युबेटरमा यो अटोमेटिक रूपमा यसले अन्डालाई चलाउनेछ। तपाईहरुले आफैले बनाउन सक्नुहुनेछ यो फ्रेम। यो फ्रेम काठको हो। काठलाई मैले जम्मा जम्मै 3 ठाउँमा छेडेको छु र अर्कोपट्टि पनि त्यही हिसाबले छेडेको छु। र यसमा हामीले यो छेडेको ठाउँमा हामीले एउटा मसिनो रडलाई राख्न सक्छौँ। तपाईहरुले देख्न सक्नुहुनेछ। यसरी हामीले यहाँ रडलाई राखिदिन्छौँ। तपाईहरुले देखिसक्नुभयो, मैले एउटा अन्डा राख्नको लागि ट्रे जस्तो जालीले मैले यहाँबाट केही सपोर्ट दिएर यो जाली अड्याएको छु। जालीमाथि मैले एउटा फ्रेम राखेको छु। फ्रेमभित्र एउटा खानामा 4वटा अन्डा आउँछ र चार चारको दरले यो जम्मा 16वटा अन्डाको लागि हो।
तपाईहरुले यसैलाई पनि यो मोटरलाई बीचमा राखेर तपाईहरुले योभन्दा तल अरू दुईटा खाना पनि बनाउन सक्नुहुनेछ, जसबाट हामीलाई एउटै यही भाँडोमा अरू अन्डा पनि हामीले अटाउन सक्छौँ। त्यसपछि मैले पहिले जस्तो नै यहाँ तापक्रमको लागि बल्ब सेट गर्नको लागि यहाँ होल्डर राखेको छु। तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ होल्डर छ। होल्डरमा मैले बल्ब लगाइदिएँ। यसलाई बाहिरबाट छेडेर राखिएको छ र यहाँ हामीले एउटा फ्यान युज गर्यौँ। त्यसपछि हिटको लागि बल्ब युज गर्यौँ र अटोमेटिक अन्डा चलाउनको लागि हामीले एउटा मोटरको प्रयोग गरेका छौँ। र अन्डालाई भाग लगाएर चार भागमा बाँडिने गरी हामीले एउटा ट्रे पनि बनाएका छौँ, फ्रेम बनाएका छौँ। ट्रे माथि फ्रेम छ, फ्रेमभित्र हामीले अन्डा राख्छौँ र यसले अन्डालाई चलाउने काम गर्छ। अब यसपछि मोटरलाई र यो फ्रेमलाई कसरी जोड्ने भन्ने कुरा, हामीले मोटरलाई यो हामीले लिएको भाँडोको सेन्टर पर्ने गरी मोटरलाई राखेका छौँ र यो अन्डा राख्ने फ्रेमलाई पनि हामीले सेन्टर गरेर एउटा यहाँ होल बनाएका छौँ। यसलाई हामीले एउटा स्क्रुको मद्दतले मोटरलाई र फ्रेमलाई जोडिदिन्छौँ। हामीले यहाँ स्क्रुले यसलाई टाइट गरिदियौँ। यो सामान्य रूपमा चल्ने खालको हुनुपर्छ, पुरै टाइट गर्नु हुँदैन। त्यसपछि हामीले यसलाई अलिक टाइट भएछ, म यसलाई थोरै खुकुलो बनाउँदैछु। त्यसपछि हामीले यसलाई र मोटरको यसलाई यहाँ जोडिदिन्छौँ। यो मोटरमा मैले एङ्गल बनाएर तपाईहरुले देख्न सक्नुहुन्छ, एउटा एङ्गल बनाएर राखेको छु। यसरी जोड्न सक्छौँ। हामीले यसलाई जोडिसकेपछि हाम्रो हिटिङ सोर्सको काम सकिएको छ र भित्रको हावा चलाउनको लागि फ्यानको काम सकिएको छ र अन्डालाई चलाउनको लागि मोटरको काम सकिएको छ। अब म तपाईहरुलाई यसमा प्रयोग गरिने सामानहरू मैले तपाईहरुलाई मेरो युट्युब च्यानलमा, गङ्गा दर्पण युट्युब च्यानलमा तपाईहरुलाई अगाडि नै यो सामानहरूको बारेमा छुट्टा छुट्टै भिडियो प्रस्तुत गरिसकेको छु र यसबाट हामीले यो म तपाईहरुलाई वायरिङ कसरी कसरी गरिएको छ त्यो पनि बताउन गइरहेको छु। यहाँनिर वायरहरू छन्, यी वायरहरू, यो वायर बल्बबाट आएको हो, तपाईहरुले देख्न सक्नुहुन्छ। र यहाँ एउटा यो वायर फ्यानको वायर हो भने यहाँ अर्को वायर मोटरको वायर हो। अब यहाँ हामीले प्रयोग गरिएको सामानहरू छ। यो मोटरलाई अटोमेटिक तरिकाले सञ्चालन गर्नको लागि हामीले दिएको निर्देशन अनुसार बन्द गर्न र चलाउनको लागि यो टाइमर स्विच प्रयोग गरिएको छ। यसले मोटरलाई 4 घन्टाको या 5 घन्टाको अन्तरमा एकपटक चलाउँछ र बन्द गरिदिन्छ। त्यस्तै यहाँ थर्मोस्टेट छ र फ्यानलाई चलाउनको लागि फ्यान हाम्रो डिसी फ्यान भएको हुनाले एउटा एडेप्टर यानि चार्जरको प्रयोग मैले गरेको छु। यसको वायरिङ
तपाईहरुले मेरो अर्को भिडियोमा पनि मैले तपाईहरुलाई प्रस्तुत गरेको छु, त्यसबाट तपाईहरुले कसरी यसलाई सेट गर्न सकिन्छ, कसरी वायरिङ गर्न सकिन्छ भन्ने कुरा तपाईहरुले हेर्न सक्नुहुनेछ। र यी सम्पूर्ण सामानहरूलाई मैले एउटा फुड कन्टेनर, खाना राख्ने एउटा डब्बामा यसरी सेट गरेको छु र यसलाई हामीले माथिबाट कभर लगाइदिन सक्छौँ। कभर लगाएपछि तपाईहरुले देख्न सक्नुहुनेछ यहाँ थर्मोस्टेट र टाइमर स्विच छ।
तपाईहरुले यो म्याप हेरेर पनि वायरिङ गर्न सक्नुहुनेछ।
यसले कसरी काम गर्छ भन्ने कुरा पनि म तपाईहरुलाई बताउन गइरहेको छु। हामीले टाइमर स्विच थर्मोस्टेटलाई सेट गरिसकेपछि हामीले यसको वायरिङ सही तरिकाले गर्छौँ। मोटरसँग, बल्बसँग र फ्यानसँग हामीले वायरिङ सही तरिकाले गरिसकेपछि यसले तपाईहरुले यहाँ सिसाबाट पनि देख्न सक्नुहुन्छ। मैले स्विच अन गरिदिन्छु, भित्र बत्ती बल्छ। त्यसपछि तपाईहरुले यो टाइमर स्विचलाई अटोमेटिक र म्यानुअल दुई तरिकाले चलाउन सकिन्छ। तपाईहरुले देख्न सक्नुहुनेछ मोटरले यसरी फ्रेमलाई चलाउने गर्छ। तपाईहरुलाई मैले यो कभर खोलेर देखाउन चाहन्छु। अन्डा अटोमेटिक तरिकाले चल्छ र हामीले अन्डालाई दैनिक रूपमा हातले चलाइरहनु पर्ने र यो कभरलाई खोलिरहनु पर्ने आवश्यकता रहँदैन। आवश्यक तापक्रमको बारेमा मैले तपाईहरुलाई अगाडि नै भनेको छु, कति तापक्रम राख्ने र ह्युमिडिटी कति राख्ने भन्ने कुरा। यदि तपाईहरुले अघिल्लो भिडियो हेर्नुभएको छैन भने कृपया त्यो भिडियो पनि एकपटक हेर्नुहोला, तपाईहरुलाई अरू जानकारी हुन सक्छ।
या भित्रको तापक्रम कति छ भन्ने कुरा त हामीलाई थर्मोस्टेटले बताइहाल्छ।
र भित्रको ह्युमिडिटी कति छ भनेर जानकारी लिनको लागि हामीले एउटा डिजिटल मिटर पनि लिन सक्छौँ। यसले हामीलाई हाम्रो इन्क्युबेटरभित्रको ह्युमिडिटी कति छ र टेम्परेचर कति छ भनेर यसले पनि बताइदिन्छ। यसलाई हामीले यहाँ कहीँ पनि सही तरिकाले फिट गर्छौँ। अन्डा राखेको पहिलो 24 घन्टा हामीले अन्डालाई चलाउँदैन। अन्डा राखेको 24 घन्टापछि हामीले एकपटक अन गर्छौँ र अटोमेटिक मोडमा टाइमर स्विचलाई राखिदिन्छौँ। अटोमेटिक रूपमा टाइमर स्विच राखेपछि हामीलाई आवश्यक पर्ने टाइम, हामीलाई कति कति समयको अन्तरमा हामीले टाइमर स्विच सेट गरेका छौँ त्यो हिसाबले मोटरलाई यसले अन गर्ने र अफ गर्ने काम गर्छ भने थर्मोस्टेटले हामीलाई टेम्परेचर पुगिसकेपछि बन्द गर्ने, पूर्ण रूपमा सुचारू गरिदिने काम गर्छ बल्बको लागि। थर्मोस्टेटले बल्बलाई हेर्छ, टेम्परेचर हेर्छ भने टाइमर स्विचले मोटरलाई कन्ट्रोल गर्ने काम गर्छ। यो तरिकाले नै हामीले घरमा एकदम सजिलो तरिकाले धेरै ठुलो लगानी नगरिकनै हामीले घरमै आफूलाई आवश्यक पर्ने अन्डाहरूबाट चल्लाहरू, आवश्यक पर्ने चल्लाहरू उत्पादन भने टेम्परेचरको हकमा सुरुको एक दिनदेखि नै, राखेको दिनदेखि नै हामीले 21 दिनसम्मै सेम टेम्परेचर हामीले सेट गर्छौँ। यसमा निरन्तर विद्युत प्रवाह भइरहनुपर्छ। यदि लाइट गएर आधा घन्टा एक घन्टासम्म बिजुली यसमा उपलब्ध भएन भने हामीले राखेको सम्पूर्ण अन्डाहरू खराब हुन सक्छ। तसर्थ यसको लागि यदि बिजुली गइरहन सक्ने सम्भावना छ भने वैकल्पिक ऊर्जाको रूपमा हामीले अरू चिजहरूलाई पनि यसैसँग जोडेर राख्न सक्छौँ। फारेनहाइटमा भन्दा 100 डिग्री फारेनहाइटभन्दा माथि नजानुपर्ने टेम्परेचर र 95 भन्दा तल पनि झर्नु हुँदैन। यति गरिसकेपछि तपाईहरूले आफैले घरमा अब यसलाई तपाईहरूले अलि बृहत रूपमा बनाउन चाहनुहुन्छ भने यही मोटरले काम गर्छ। अलि बढी अन्डा राखेको खण्डमा कम वाटको बल्ब दुईटा तपाईहरुले युज गर्न सक्नुहुनेछ र फ्यान पनि दुईवटा युज गर्नुभयो भने अति उपयोगी हुन्छ। र हामीले ह्युमिडिटीको लागि यहाँ एउटा भाँडोमा पानी राख्छौँ जसबाट हामीलाई आवश्यकीय ह्युमिडिटी प्राप्त होस्। साथीहरू, मैले तपाईहरुलाई यो भिडियो प्रस्तुत गरिसकेपछि भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरी मलाई जानकारी दिनुहोला। यदि मन परेको खण्डमा सेयर गरिदिनु होला र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईहरुको मायाले नै म अहिले यो भिडियो बनाइरहेको छु र मैले अब योभन्दा ठुलो क्षमताको इन्क्युबेटर बनाउनको लागि सामानहरू जोडिरहेको छु र मसँग सम्पूर्ण सामानहरू उपलब्ध हुने बित्तिकै तपाईहरुलाई क्याबिनेट करिब 100 भन्दा माथिको अन्डाहरू राखेर कसरी बनाउन सकिन्छ भन्ने कुरा म तपाईहरुलाई योभन्दा ठुलो मोटर प्रयोग गरेर र यिनै सामानहरू प्रयोग गरेर धेरै खर्च नलागिकन कम खर्चमै बनाउन सकिने उपायहरूको बारेमा अवश्य नै बताउनेछु। कृपया मेरो अर्को भिडियोको प्रतीक्षा गर्नुहोला, जसको लागि तपाईहरुले मेरो भिडियो आएको नआएको जानकारी पाउनको लागि तपाईहरुले सब्स्क्राइब गर्नुहुनेछ। सब्स्क्राइब गर्नुहोस् र सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको घन्टीमा पनि थिच्नुहोस्, जसले गर्दा मेरो भिडियोहरू आउन साथ तपाईहरुले तुरुन्तै पाउन सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरी साथ दिनुभएकोमा गङ्गा दर्पणको तर्फबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।